दर्शकवृन्द नमस्कार, तपाईँलाई फेरि पनि जर्नी टाइम्समा स्वागत गर्न चाहन्छु। म विवेक यहाँको साथमा उपस्थित भएको छु। जर्नी टाइम्सको विशेष कार्यक्रम अक्षर वाटिकाको यो दोस्रो शृङ्खला हो र विशेष यस श्रृङ्खलामा हामीले छुट्टै प्रकारको एक विशेष व्यक्तित्वलाई यहाँहरूको समक्षमा ल्याइरहेका छौँ। गत समयका अक्षर वाटिकाका कार्यक्रममा हामीले भारतीय नेपाली साहित्यिक स्रष्टाहरूसँग हामीले कुराकानी गर्दै आएका छौँ भने आज हामीले भारतीय मात्र नभएर भारतमा पनि अनि साथसाथै नेपालमा रहेर नेपाली साहित्य अनि अन्तर्राष्ट्रिय स्तरमा विभिन्न प्रकारले नेपाली साहित्यको निम्ति योगदान दिइरहेका एक प्रतिष्ठित स्रष्टा हामीसँग हुनुहुन्छ, प्राध्यापक डाक्टर देवी नेपाल। यहाँहरूसँग हामी संक्षिप्तमा विशेष साहित्यिक चर्चा हामी गर्नेछौँ। सर नमस्कार, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
सर कस्तो हुनुहुन्छ?
एकदम ठिक छ।
अच्छा, हामी विशेष गरिकन अक्षर वाटिका यो कार्यक्रम हामीले सञ्चालन गर्दैछौँ।
हजुर,
हामीले योभन्दा अगाडि भारतीय नेपाली स्रष्टाहरूसँग कुराकानी गर्दै हामी र आज हामीले तपाईँलाई हाम्रो मञ्चमा हामीले ल्याइरहेका छौँ, पाइरहेका छौँ है। एकदमै तपाईँलाई हाम्रो अक्षर वाटिका टोलीबाट पनि एकदमै स्वागत गर्न चाहन्छौँ।
धन्यवाद। सबैभन्दा महत्त्वपूर्ण कुरा यो अक्षर वाटिका जुन तपाईँहरूले अभियान चलाइराख्नु भएको छ, मैले थाहा पाएसम्म म नेपालको काठमाडौँमा बस्छु, तर म नेपाली भाषा साहित्यका गतिविधिहरू विश्वभरमा जहाँ जहाँ भइरहेका छन् तिनीहरूप्रति अलि बढी चासो राख्छु। मैले थाहा पाएसम्म अक्षर वाटिका भारतीय नेपाली साहित्य, संस्कृति, कला क्षेत्रमा अत्यधिक रुचाइएको कार्यक्रमको रूपमा मैले थाहा पाएको छु। त्यसका लागि तपाईँहरूको समूहलाई सबभन्दा पहिला म बधाई भन्छु, किनभने यो मिडिया, सामाजिक सञ्जाल अथवा यस प्रकृतिका कार्यक्रमहरूले चाहिँ चेतना र जागरण ल्याउने कुरामा र मान्छेहरूलाई सही तथ्य सुसूचित गर्ने कुरामा महत्त्वपूर्ण भूमिका खेलेका हुन्छन्। सँगसँगै भाषा साहित्य, कला संस्कृतिको उन्नयनका लागि पनि महत्त्वपूर्ण भूमिका खेलेका हुन्छन्। यसकारण पनि तपाईँहरू बधाईको पात्र हुनुहुन्छ। म नेपालका नेपाली साहित्यकारहरूको तर्फबाट यो अक्षर वाटिका अभियानप्रति हार्दिक बधाई र कृतज्ञता व्यक्त गर्छु सबैभन्दा पहिला। र अब यहाँले भनिहाल्नुभयो, म विशेष गरेर भाषा साहित्यका क्षेत्रमा काम गर्दै गर्दै जाँदाखेरि आज तपाईँहरूसम्म आइपुगेको छु। मैले कलमलाई सहारा लिएको थिइनँ अथवा अक्षरको साधना गरेको थिइनँ, शब्दको पूजन गरेको थिइनँ भने म तपाईँहरूसम्म आइपुग्ने थिइनँ। यही शब्दको पूजाले अथवा भाषाको सेवाले गर्दा नै तपाईँहरूसम्म आइपुगेको हुँ। र अहिले मेरो कार्य पनि त्यही भाषा सेवामा नै। मेरो दुईवटा पाटो छ, एउटा प्राध्यापन, प्राध्यापनमा पनि म नेपालीको प्राध्यापक हुँ, त्यसैले म त्यहाँ पनि नेपाली भाषा साहित्य नै पढाउँछु भने बाँकी रहेको समयमा नेपाली भाषा साहित्य नै लेखन, सम्पादन, प्रकाशन, प्रशिक्षण यी विविध कार्यमा म लागिरहेको छु।
एकदमै तपाईँलाई पनि एकदम धन्यवाद सर। विशेष गरिकन जससँग हामी कुराकानी गरेका छौँ दर्शकवृन्द, यहाँ हुनुहुन्छ वाल्मिकी क्याम्पस काठमाडौँका प्राध्यापक हुनुहुन्छ र यहाँसँग हामीले विशेष कुराकानी आजको अक्षर वाटिका कार्यक्रममा गर्दैछौँ। सर, यहाँलाई देवी नेपाल भनेर हामीले चिनिरहेको छौँ। विश्वभरिकै नेपाली साहित्य अनुरागीहरूले अनि अन्य अन्यहरूले तपाईँलाई देवी नेपाल मात्र भनेर चिनिरहेको हुन्छ। कोही समय हामी तपाईँको नामलाई देवी प्रसाद नेपाल पनि भनेर हामी सुनिरहेको हुन्छौँ। सर, के छ बिचमा फरक र देवी नेपाल के हुन्, देवी नेपाल प्रसाद के हुन्, केही फरक छ सर?
त्यो एउटै हो, दुईटा एउटै हो। मेरो औपचारिक अब नेपाली नागरिकतामा, शैक्षिक प्रमाणपत्रहरूमा, प्रशासनिक कामकाजहरूमा सबैतिर देवी प्रसाद नेपाल छ। मैले भाषा साहित्यको क्षेत्रमा, नेपाली साहित्यमा चाहिँ अलि छोटो होस् भनेर देवी नेपाल लेख्दै आएको हुँ पहिले नैदेखि। अब त्यसमा विद्यावारिधि गरेपछि डाक्टर थपियो, अनि प्राध्यापक भएपछि प्राध्यापक थपियो र प्राध्यापक डाक्टर देवी नेपाल बन्यो। तर मेरो मूल चाहिँ देवी नेपाल नै मैले नि भाषा साहित्यमा सुरु गरेको हुँ।
तपाईँलाई देवी नेपाल नै भनेर अरूले पनि चिन्ने गर्छ।
यही नै हो चिनारी अहिले। र प्रसाद भन्दाखेरि चाहिँ भाषा साहित्य क्षेत्रको चाहिँ व्यक्तिहरूले देवी प्रसाद नेपाल भन्दा चाहिँ म अर्कै मान्छे पो हो कि भन्ने त्यो पनि सोच्ने गर्नुहुन्छ।
अच्छा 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 सरजी, जुन किसिमले अहिले पनि तपाईँ फिलहाल भारतमा आइसक्नु भएको छ, तपाईँ कतिपय साहित्यिक कार्यक्रमहरूलाई लिएर यहाँ आइपुग्नु भएको छ, सर कस्तो छ विशेष तपाईँ नेपालमा रहेर नेपाली साहित्यमा ठुलोभन्दा ठुलो योगदान पुर्याइरहनु भएको छ र भारतमा पनि भारतीय नेपाली साहित्यमा योगदान पुर्याउने धेरैभन्दा धेरै छन्। सम्बन्ध अन्तर सम्बन्ध के कस्तो छ सर भारत अनि नेपालका नेपाली साहित्यलाई लिएर सर?
नेपाली साहित्य मात्रै भनेर हामीले सम्बोधन गर्ने हो भने त्यसलाई भारत र नेपाल भनिरहनु पर्दैन, किनभने नेपाली साहित्यको इतिहास लेख्दाखेरि भारतीय नेपाली साहित्यलाई छोडियो भने त्यो आधा मात्रै हुन्छ। भने भारतीय नेपाली साहित्यको इतिहास लेख्दाखेरि नेपालको पाटोलाई छोडियो भने त्यो पनि आधा मात्रै हुन्छ। त्यसैले त्यसलाई भारतीय नेपाली साहित्य, नेपालको नेपाली साहित्य भनेर सीमाङ्कन गर्नुभन्दा साहित्य, भाषा यिनीहरू भूगोलको सीमाभन्दा बाहिर हुन्छन्, तिनीहरूको छुट्टै एउटा विशिष्ट प्रकृतिको योगदान हुन्छ। त्यसकारणले गर्दा सिङ्गो नेपाली साहित्य भनेर अध्ययन गर्ने हो। त्यसरी अध्ययन गर्दा हामी नेपाली भाषाको कुरा गर्छौँ भने 1000 वर्षको इतिहासको कुरा आइ नै हाल्छ, सिन्जा प्रदेश पुग्नु परि नै हाल्छ, त्यहाँ दामुपालको दुल्लु अभिलेख पुग्नु परि नै हाल्छ, गोर्खाको तागवाई गोम्बाको अभिलेख पुग्नु परि नै हाल्छ। त्यहीँदेखि उठान गरेर अनि नेपालको भूगोल, भारतीय भूगोलमा कुन कुन क्षेत्रमा नेपालीहरू रहेका छन् ती सम्पूर्ण कुरा आउनु परि नै हाल्छ। साहित्यको कुरो गर्ने बित्तिकै हामीले नेपाली कविताको अथवा नेपाली लिखित साहित्यको उठानको कुरा गर्दाखेरि त्यो अभिलेखकाल, वाङ्मयकाल हुँदै साहित्यकालमा आइपुग्दा शुभानन्द दास, शक्तिवल्लभ अर्याल हुँदै हुँदै चर्चा गर्दै भानुभक्तका सन्दर्भसम्म आइपुग्दाखेरि तुलाचन आलेको पनि कुरा गर्नु परि नै हाल्छ। त्यहाँनिर मणिपुरको सवाई लेख्ने तुलाचन आले। यसरी आदि प्राचीन काल, प्राथमिक काल, माध्यमिक काल सबै समयमा नेपाल र भारत भनेर छुट्याइएकै छैन। हामी जतिखेर भानुभक्त आचार्य अथवा त्यसपछिका मोतीराम भट्टको माध्यमिक कालीन अनि आधुनिक कालीन पनि लेखनाथ देवकोटाहरूको कुरा गरेकै बेलामा हामी पारसमणि प्रधानहरू, सूर्यविक्रम ज्ञवालीहरू अथवा अगमसिंह गिरीहरू यी सबै जोडेर लिएर जान्छौँ। त्यतिखेर हामीलाई नेपालको भूगोलका यी स्रष्टा हुन्, भारतको भूगोलका यी स्रष्टा हुन् भन्ने हामीलाई लाग्दै लाग्दैन।
सर यो भारतमा चाहिँ भारतीय नेपाली साहित्यिक स्रष्टा अथवा भारतीय नेपाली साहित्य भनेर यो शब्द प्रयोग गरेको छ, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ सर?
यो अब एउटा सन्दर्भमा त ठिकै हो, किनभने चिनाउनु पर्दाखेरि त जस्तै म नेपालको नेपाली स्रष्टा, तपाईँ भारतको नेपाली स्रष्टा, यसरी त छुट्याउन सकियो नि त, एउटा सीमाङ्कन त गर्न सकियो हैन। तर जब नेपाली साहित्य भन्छौँ हामी भने चाहिँ त्यो बेलामा भूगोलबाट भन्दा पनि समग्र नै एउटा स्वामित्वको बाटो त्यसले निर्माण गर्छ। र मैले यो पनि भन्न खोजेको हुँ, भारतमा जन्मिएर नेपालमा गएर नेपाली साहित्यको सेवा गर्ने अग्रज व्यक्तित्वहरू, अत्यन्तै सम्मानित व्यक्तित्वहरू धेरै हुनुहुन्छ। नेपालमा जन्मिएर भारतमा आएर काम गर्ने स्रष्टाहरू पनि धेरै हुनुहुन्छ। र हामी नेपाल प्रज्ञा प्रतिष्ठान नेपालको आधिकारिक भाषा, साहित्य, संस्कृति, दर्शनशास्त्र, समाजशास्त्रको अध्ययन गर्ने संस्था हो। त्यसको पहिलो कुलपति बालचन्द्र शर्मा नै भारतमा जन्मिए। त्यसपछिको अर्को कुलपति सूर्यविक्रम ज्ञवाली नै भारतमा जन्मिया। त्यसपछिका लैनसिंह बाङदेल पनि भारतमा जन्मिया। अनि जतिखेर हामीले नाट्य सङ्गीत प्रज्ञा प्रतिष्ठान बनायौँ, त्यसको पहिलो कुलपति अमर गुरुङ नै भारतमा जन्मिया। अनि भारतमा जन्मिएको व्यक्तित्वहरूले नेपालको प्रज्ञा प्रतिष्ठानको नेतृत्व गरेको त इतिहास त्यो स्थापना कालदेखि अहिलेसम्मै छ, हैन। अनि त्यस्तै नेपालमा जन्मिएका योगमायाले भोजपुरदेखि आसामसम्म पुगेर नेपाली साहित्यको र चेतनाको सम्प्रेषण गरेका कुराहरू, जगन्नाथ गुरागाईले भारतको आसामदेखि लिएर बनारससम्म पुगेर हैन गुणरत्न माला लगायतका कृतिहरू, नम्र निवेदन जस्ता कृतिहरू लेखेका सन्दर्भहरू, यहीँदेखि हरिभक्त कटुवालले काठमाडौँमै गएर कयौं वर्ष काम गरेर भाषा साहित्यलाई माथि उठाएका सन्दर्भहरू। गोकुल सिन्हाको अध्ययन अनुसार त आदिकवि भानुभक्त आचार्य पनि बनारसमा गएर, बनारसमा दुई पटक गएर त्यहाँ बसेर अन्य सन्दर्भमा नै उहाँले पितृकार्यको सन्दर्भमा भन्नुभएको छ, त्यहाँ पुगेर बसेको कुरा छ। नेपालका मोतीराम भट्ट बनारसबाट नै लेखन यात्रा सुरु गरेर मोती मण्डली नै गठन गरेर अगाडि बढेका व्यक्तित्व। लक्ष्मीप्रसाद देवकोटा युगकवि सिद्धिचरण श्रेष्ठ अध्ययनका लागि कलकत्ता गएका कुरा। यी अन्तर सम्बन्धता कति हो कति छन्, म त यसको बारेमा त घन्टौँ प्रस्तुत गर्न सक्छु विभिन्न साक्ष्यहरूसहित, हैन?
असमानताको त झनै कुरै छैन।
होइन, त्यो त अति नै नजिकको सम्बन्ध छ। यो त म साहित्यमा अहिलेको कुरा गर्दैछु। प्राचीन कालमा नै, वैदिक कालमा नै भारत र नेपालको त्यो हिमवत खण्डको भूगोलमा भएका क्रियाकलापहरू, यायावर ऋषिहरूले गरेका कामहरू, अनि त्यतिखेरको ज्ञान ग्रन्थ निर्माणका कार्यहरू, त्यसपछि आएर यो रामायण सर्किट अन्तर्गत अयोध्यादेखि जनकपुरसम्मका सन्दर्भहरू, महाभारत सर्किट अन्तर्गत महाभारतका पात्रहरू र स्थानहरूको भूमिकामा नेपाल र भारत जोडिएको, बुद्ध सर्किट अन्तर्गत जन्मिएका नेपालको लुम्बिनीमा, त्यसपछि ज्ञान प्राप्त गरेको बोधगयामा, त्यसपछि ज्ञानको प्रचार गरेको सारनाथमा, त्यसपछि महापरिनिर्वाण प्राप्त गरेको कुशीनगरमा, यी नेपाल र भारतका भूगोलहरू बुद्धकालमा पनि जोडिन्छन्। आजसम्म पनि धार्मिक सांस्कृतिक कुरा गर्ने हो भनेदेखि मठ मन्दिरहरू साझा छन्, भजनहरू साझा छन्। यी पाटाहरू हाम्रो सामाजिक, सांस्कृतिक, भौगोलिक, भाषिक यी अनेक कुराहरूमा नेपाल र भारतको सन्दर्भ अत्यन्तै नजिक छ। अनि साहित्य त हुने नै भइहाल्यो र जीवित रहने।
भइहाल्यो,
आज पनि हामी एउटै गीत गाएर नाच्छौँ त, हैन?
पक्का
एउटै गीत गाएर नाच्छौँ हामी यहाँ, हैन? अब आज हामीले जुन कार्यक्रम यहाँ प्रस्तुत गर्यौँ, त्यतिखेर प्रस्तुत गरिएका गीतहरू भनेको त नेपालमा पनि हामीले त्यही बजाउने हो, यहाँ पनि त्यही बजाउने हो, त्यही शैलीमा गाउने हो, त्यही शैलीमा नाच्ने हो। भनेपछि हामी केवल सीमारेखाले र राजनीतिक विभाजनले मात्रै हामी भिन्न छौँ। हाम्रो भाषा, साहित्य, कला, संस्कृति, मलाई यहाँका गाउँघर, अहिले म अब दार्जिलिङ आएको छु, होइन? म यो नागरिक क्षेत्र अथवा राङभाङ भ्यालीमा घुम्दाखेरि मलाई यो भारतको भूमि हो जस्तो लाग्दा लाग्दैन, तब आफ्नै जस्तो लाग्छ।
पक्का आफ्नै क्षेत्र
अब तपाईँहरू यहाँदेखि ट्याक्कै पारिपट्टि इलाम जानुभयो भने अन्तो क्षेत्र घुमेको बेलामा यतापट्टि मिरिक देखिराख्नु भएको हुन्छ, हामी उता अन्तो देखिरहेका हुन्छौँ, बिचको एउटा खोलाले हामीलाई छुट्याइरहेको हुन्छ। जीवन पद्धति त उस्तै छ, होइन?
उस्तै छ।
त्यसैले भावनात्मक रूपमा चाहिँ हामी अत्यन्तै निकट छौँ भन्ने मलाई लाग्छ र साहित्यमा पनि त्यसैको प्रतिबिम्बन भएको हो। त्यही जब भावनात्मक रूपमा एकरूपता आउँछ, त्यसको प्रतिबिम्बन हुँदाखेरि हामी भूगोल बिर्सिन्छौँ अनि हामी खालि भाषा, साहित्य र कलामा सीमित रहन्छौँ। त्यो सीमित रहने बित्तिकै हामी एक भइहाल्छौँ।
अच्छा, तपाईँलाई जुन किसिमले हाम्राहरूले हेर्छन् है, विशेष त तपाईँले धेरैचोटि धेरै प्रकारको कार्यक्रमहरूमा अनि धेरै प्रकारको कार्यक्रम अनि यस्ता प्रशिक्षण कार्यक्रमहरू आयोजन गरेर कविता कसरी लेख्ने, गजल कसरी लेख्ने, मुक्तक कसरी गर्ने भन्ने सम्बन्धमा पनि तपाईँले प्रशिक्षण दिइरहनु भएको हामीले सुनिरहेको हुन्छौँ। अनि अहिलेको स्थानीय हाम्रो जुन यहाँ क्षेत्रीय कविता लेखन शैलीहरू छ है, पाठन शैलीहरू छ, गजल लेखन, मुक्तक लेखनहरू छ, यसमा कति फरक तपाईँ पाउनुहुन्छ? जुन किसिमले आजको कार्यक्रममा पनि धेरैजनाले कविताहरू वाचन गरे है, फरक तपाईँ कति पाउनुहुन्छ तथा कति एकदमै पर्फेक्सन छ छैन सर कविता भारतीयले तथा यहाँ स्थानीयहरूको कविता वाचनहरूमा अनि कविता लेखनमा सर?
यो चाहिँ अब के हो भने हामीले नेपालमा लेखे पनि भारतमा लेखे पनि नेपालीमा लेखिने कविताहरू जम्मा 5वटा तरिकाले लेखिन्छन्, हैन? कविता, गीत, गजल, मुक्तक यिनीहरू सबै यी 5 तरिकाले लेखिन्छन्। त्यो 5 तरिकामा एउटा हो वार्णिक छन्द, जो चाहिँ पिङ्गल सूत्र अनुसार गणको निर्धारण गरेर लेखिन्छ। त्यसै अन्तर्गत शार्दुल विक्रीडित, शिखरिणी, मालिनी, मन्दाक्रान्ता, भुजङ्ग प्रयास जस्ता छन्दहरू पर्छन्। अर्को मात्रिक छन्द, त्यो मात्रिक छन्द भनेको चाहिँ मात्रामा आधारित हुन्छ, हैन? मात्रा ह्रस्वलाई 1 र दीर्घलाई 2 गरेर लेखिन्छ। अब ती मात्रिक छन्दहरू पनि धेरै छन्, जस्तै मेरो प्यारो ओखलढुङ्गा अथवा कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, यस्ता कविताहरू मात्रिक छन्दमा छन्। त्यसका पनि विविध भेदहरू छन्। अर्को लोक छन्द, लोक छन्द अब बालबालिकाले पढ्ने टालाटुली बटुली कति राम्री पुतलीदेखि मेरो सानो खरायो आज कता हरायो जस्ता कविताहरू यी बालोरी छन्दमा छन् भने वर्षायाम एक दिन ठुलो पानी पर्यो यस्ता कविताहरू सवाई छन्दमा छन्। सानो छ खेत सानो छ बारी सानै छ जहान यस्ता कविताहरू झ्याउरे छन्दमा छन्। यिनीहरूलाई लोक छन्द भनिन्छ, हैन? भने गजल लेखिने उर्दू फारसी परम्पराको लय हो भने त्यसलाई बहर भनिन्छ, त्यसको पनि आफ्नै सूत्र परम्परा छ। भने अर्को मुक्त छन्द जसलाई हामी गद्य कविता भन्छौँ त्यो मुक्त छन्द हो। यी पाँच तरिका छन्: वार्णिक छन्द, मात्रिक छन्द, लोक छन्द, बहर र मुक्त छन्द। यी पाँच तरिका छन्। ती पाँच तरिकाहरूमा भारतीय नेपाली साहित्यमा बढी प्रयोग गरिएको मुक्त छन्द हो, हैन? कवितामा चाहिँ मुक्त छन्द बढी प्रयोग भएको छ भने गजलहरूमा र मुक्तहरूमा लोक छन्दका विविध रूपहरू पाइन्छन्। अनि नेपालमा र भारतमै पनि केही मात्रामा, यो दार्जिलिङ सिक्किमतिर केही मात्रामा वार्णिक छन्दको पनि राम्रो प्रयोग भएको हामीले पाएका छौँ। त्यो नेपालमा अलि बढी प्रयोगमा आएको हामी देख्छौँ। यो बाह्य संरचनाको कुरा भयो भने अब आन्तरिक अन्तर्वस्तुको कुरा गर्दाखेरि हामीले चयन गर्ने बिम्बहरू फरक हुन सक्छन्। जस्तै मैले लेख्ने कवितामा मेरो सगरमाथा आउन सक्छ, हैन, कोशी आउन सक्छ, गण्डकी आउन सक्छ, बागमती आउन सक्छ, हैन। अब यहाँ प्रयोग गरिने कवितामा टिस्टा आउन सक्ला, हैन, यो रङ्गित होइन, यहाँ रङ्गित आउन सक्ला यहाँ, अनि बालासन आउन सक्ला यहाँ नदीको रूपमा आउँदाखेरि।
आउन सक्छ। रङ्गित बालस।
अनि यहाँ लेखिने कविताहरूमा चियाबारी अधिकतम मात्रामा आउन सक्छ। नेपालमा लेखिनेमा पूर्वतिरको लेखनमा चियाबारी आउन सक्छ, तर मध्य नेपाल र सुदूरपश्चिमको नेपालतिर चियाबारी नआउन सक्छ बिम्बको रूपमा। अनि लोकजीवनभित्र प्रवेश गर्दाखेरि जातीय विविधता, सांस्कृतिक विविधता, भाषिक विविधता, तपाईँले भोगेको समाज र मैले भोगेको समाज उस्तै छ, हैन, उही रूपमा आउन सक्छन्। अब कविताको कलाको कुरा गर्ने हो भने त्यो कलाको चाहिँ मापन गर्ने यन्त्र यतिमा पुग्दाखेरि ठ्याक्कै यो भयो, यहाँदेखि उता यो उत्कर्षमा गयो, यहाँदेखि तल भयो भन्ने त्यो मापन गर्ने यन्त्र त्यस्तो हुँदैन। अनुभूतिको कुरा हो र त्यो अनुभूतिको व्यवस्थापनको कला हो। त्यो व्यवस्थापनको कलामा मैले अघि पनि कार्यक्रममा बोलेको थिएँ, यहाँको आवाज भनेको अहिलेको लेखनको प्रतिनिधि आवाज, हैन, प्रतिनिधि आवाज मैले जति सुनिरहेको छु अहिलेको लेखनमा यहाँको समाजले के खोजिरहेको छ भन्दा परम्परित लेखन होइन, केही नयाँपन, नयाँ कुरा सिर्जना गर्ने त होइन हामीले। यही जीवन हो, यही जगत हो, हैन। हाम्रा पुर्खाले देखेको समाज पनि यही हो, हामीले देखेको पनि यही हो। यिनै डाँडा काँडा त्यतिखेर पनि थिए, यिनै बोट बिरुवा यस्तै थिए कि थिएनन्, तर पनि थिए। हामीले बोल्ने भाषा त्यही हो। नयाँ त हामीले के गर्छौँ र, तर नयाँ शैलीले हेर्छौँ त्यसलाई, नयाँ दृष्टिले हेर्छौँ त्यसलाई। हिजो एक तरिकाले हेरिन्थ्यो भने आज अर्को तरिकाले हेरिन्छ। दृष्टि फरक छ, दृष्टिकोण फरक छ, वैचारिक पाटो फरक छ, तर्क फरक छन्। अब अहिलेको अभिव्यक्ति प्रविधिसँग जोडिएर तर्क गर्छ। अहिलेको प्रविधिले ब्रह्माण्ड अहिले हाम्रो हातमा छ, त्यतिखेर कल्पनामा रहेका वस्तुहरू आज हामी दृश्यमा देख्छौँ, हैन। त्यतिखेर त यस्तो हुन्छ अरे, अमेरिकामा यस्तो हुन्छ अरे, यस्तो छ अरे हुन्थ्यो, कस्तो छ हामी अहिले त यहीँ हेर्न सक्छौँ नि त, स्क्रिनमा हेर्न सक्छौँ नि। त्यो भइसकेपछि हाम्रो साहित्य पनि अब यो भूमण्डलीकरण चाहिँ साँगुरिँदै साँगुरिँदै गएर एकत्रित बनेको छ। हामीले चाहेको बेलामा अमेरिकाको अहिलेको साहित्य कस्तो छ, बेलायतको अहिलेको साहित्य कस्तो छ, हैन, त्यो सम्पूर्ण अध्ययन अहिले हामी गर्न सक्छौँ भने कतिपय हामीलाई ती अन्तर्राष्ट्रिय गतिविधिहरूले प्रभाव पारेका छन्, कतिपय वैयक्तिक भोगाईहरूले र वर्तमान र राजनीतिले पनि प्रभाव पारेका छन्। तिनै कुराको प्रतिबिम्बन हुने हो। कविता वाचन गरेको बेलामा यो चाहिँ भारतको रहेछ, यो चाहिँ नेपालको रहेछ भनेर छुट्याउने आधार भनेको छनौट गरिएका बिम्बहरूका आधारमा मात्रै हुन्छ, आन्तरिक दृष्टिकोणको आधारमा हुँदैन।
भारत अनि नेपालमा त छँदैछ सर, अन्य देशहरूमा भारतीयले अन्य देशहरूमा यो नेपाली साहित्य के कस्तो प्रकारले अगाडि बढिरहेको छ सर?
अहिले त नेपाली साहित्य नेपाली भाषा नपुगेको कतै पनि छैन। अब नेपाल र भारतको नेपाली साहित्य भनेको चाहिँ भूगोलले विभाजन गरेको हो, तर त्योभन्दा बढी आप्रवासी नेपाली साहित्य छ। त्यो भनेको चाहिँ नेपालबाट विश्वका विभिन्न मुलुकहरूमा गएर लेखिने साहित्य र त्यहाँ गएर बस्ने आप्रवासी नेपालीहरू। भूगोलसँगै विभाजन भएका नेपालीहरू आदिवासी नेपालीहरू, मैले यसरी हेर्ने गरेको छु, आदिवासी नेपालीहरू जो तपाईँहरू हुनुहुन्छ, तपाईँहरू नेपालमा जन्मिएर नेपाली भएको होइन, होइन? तपाईँहरू भनेको जातीय नेपाली जातिको रूपमा रहेर भूगोलसँगै विभाजित भएर रहनु भएको, त्यसैले तपाईँहरू आप्रवासी होइन, आदिवासी हो। तर आप्रवासी नेपालीहरू जो नेपालबाट अमेरिका गएर बसेका छन्, अस्ट्रेलिया, जापान गएर बसेका छन्, क्यानाडा गएर बसेका छन्, विभिन्न विश्वका धेरै मुलुकहरूमा नेपालीहरू लगभग 70-72वटा मुलुकमा त नेपालीहरूको सङ्गठन नै छ, साहित्यिक सङ्गठन नै छ कि होइन? अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले अथवा विश्व नेपाली साहित्य महासङ्घले त्यसरी जोडेको छ कि नेपालीहरूलाई। अब जहाँ जहाँ गए पनि नेपालीहरूले अभिव्यक्त गर्ने कुरा भनेको चाहिँ हाम्रै संस्कृति र हाम्रै कला र हाम्रै जीवन पद्धतिलाई नै रहेछ। त्यसैले अहिले म अब कतिपय मुलुकहरूमा म प्रत्यक्ष नै पुगेको छु र त्यहाँ पुगेर नेपालीहरूको वस्तुस्थिति बुझेको छु भने कतिपय ठाउँमा अब अनलाइनमा त म हरेक हप्ता नै जोडिरहेको हुन्छु, विश्वका विभिन्न मुलुकमा रहेका नेपालीहरूसँग म जोडिरहेको हुन्छु।
पुग्नुहुन्छ।
उहाँहरूको अभिव्यक्ति पनि बाहिरै बसे पनि चिन्ता देशको हुन्छ, हैन? बाहिर बसे पनि त्यो देशभक्ति चाहिँ एकदम प्रखर रूपमा आएको हामी पाउँछौँ। अनि अहिलेको जुन वैश्विक चेतना मैले अघि कुरा गरेँ, विश्वको भूगोल नै एउटा ग्राम जस्तो बनेको अवस्थामा विश्व मानवताका कुराहरू, विश्व चेतनाका कुराहरू पनि कविता मार्फत बाहिर आइरहेका पाइन्छन्। त्यसैले अहिले नेपाली साहित्य लेख्नका लागि नेपालभित्रै रहिरहनुपर्छ भन्ने छैन, विश्वको जुनसुकै भूगोलमा बसेर पनि हामी त्यो गर्न सक्छौँ। अझ रमाइलो पाटो त के छ भने नेपाली भाषा अहिले यो विश्व भाषा बनेको छ, नेपाली जाति अहिले महाजाति बनेको छ। यो एकदम गर्वको पाटो हो, हैन? मैले यस्तोसम्म देखेको छु, म भारतको निकासी, यो असमको निकासी भन्ने ठाउँमा गएको थिएँ। त्यहाँ चाहिँ भुटानसँगको बोर्डर रहेछ, नजिकैमा भुटानसँगको बोर्डर रहेछ।
अच्छा
त्यहाँ एउटा बजार रहेछ, त्यो सार्वजनिक बजार। त्यो सार्वजनिक बजारमा चाहिँ भुटानतिरबाट जोङ्खा भाषा बोल्नेहरू त्यहाँ आउँदा रहेछन्। अनि त्यो निकासीमा चाहिँ बोडोल्यान्ड क्षेत्र रहेछ, त्यो बोडो भाषा बोल्नेहरू त्यहाँनिर रहेछन्। अनि ती बोडो भाषा बोल्नेहरू पनि त्यो बजारमा जाँदा रहेछन्, जोङ्खा भाषा बोल्नेहरू पनि त्यो बजारमा आउँदा रहेछन्। उनीहरूले आफ्नो मातृभाषा बोले भने कसैले बुझ्दो रहेन रहेछ, अनि ती दुइटैले नेपाली बोल्दा रहेछन्।
अच्छा
उनीहरू दुइटै नेपाली होइनन् के फेरि, हैन?
हजुर
उतापट्टि भुटानपट्टिका पनि जोङ्खा भाषा बोल्ने डुक्पाहरू पनि उनीहरू पनि नेपाली होइनन्, यताका बोडोहरू पनि नेपाली होइनन्, तर उनीहरू बोल्न चाहिँ नेपाली बोल्दा रहेछन्।
हजुर
भनेपछि अरू जातिलाई पनि त, अरू भाषीलाई पनि त सम्बन्ध सूत्रमा गाँस्नलाई त नेपाली भाषाले काम गरेको रहेछ नि त।
काम गरेको रहेछ।
त्यसैले नेपाली भाषा अहिले विश्व भाषा बनेको छ, नेपाली जाति अहिले महाजाति बनेको छ। यसलाई भूगोलको सीमाले, नागरिकताको सीमाले अहिले अब सीमित गर्न सक्दैन।
तपाईँलाई देश विदेशमा चिन्छन् सर है, तपाईँ चिन्हित हुनुहुन्छ। अनि अहिले पनि तपाईँ भारतमा हुनुहुन्छ, तपाईँ नेपालदेखि भारत आउनु भएको छ नेपाली साहित्यिक कार्यक्रमलाई लिएर। सर तपाईँको टेवा के कस्तो हुन्छ विश्वभरि भएका नेपाली भाषीहरूको निम्ति, नेपाली साहित्यिक अग्रगामीहरूको निम्ति तपाईँको टेवा के कस्तो हुन्छ सर साहित्यिक यो क्षेत्रमा?
होइन, अब यो व्यक्तिले गर्ने भन्दा पनि यो त अन्तर सम्बन्धको कुरा हुन्छ, व्यक्तिले गर्न त के सकिन्छ र। तर के हो भने जबसम्म हामीमा उत्प्रेरणामूलक भूमिका हुन्छ नि, तपाईँले गरेको कामप्रति मैले गर्व गर्ने, मैले गरेको कामप्रति तपाईँले गर्व गर्ने, त्यो स्थिति आउने बित्तिकै तपाईँ जुन कुनामा बसेर काम गर्नु न, म काठमाडौँमा बसेर गर्व गरिरहेको हुन्छु कि होइन?
हजुर
किनभने भाषाको सेवा भइरहेछ है त्यहाँ, नेपाली साहित्यको सेवा भइरहेछ है त्यहाँ भनेर म गर्व गरिरहेको हुन्छु त्यतिखेर पनि।
अच्छा, पक्का।
अनि मैले हरेक यस्ता कार्यक्रमहरूमा र सार्वजनिक समारोहहरूमा भन्ने गरेको छु, हाम्रो दुईटा वंश परम्परा हुन्छ, एउटा रक्त वंश हुन्छ, एउटा शब्द वंश हुन्छ। रक्त वंश सीमित हुँदै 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 जान्छ। अब भानुभक्तका सन्तानहरू, देवकोटाका सन्तानहरू अथवा मोतीराम भट्टका सन्तानहरू प्रत्यक्ष रक्तवंशबाट खोज्ने हो भने एकदमै सीमित मात्रै भेटिन्छन्। तर शब्द वंश यति विस्तार हुँदै जान्छ कि त्यो विश्वव्यापी बन्छ, हैन?
अच्छा,
हामी शब्द वंशमा जोडिएका हुन्छौँ, हामी तपाईँ र म जोडिएको शब्द वंशको कारण, किनभने हामी दुइटैको चाहिँ अभिव्यक्तिको, हृदयको अभिव्यक्तिको माध्यम चाहिँ नेपाली भाषा हो।
भाषा।
हामी शब्द वंशमा जोडिएका हुन्छौँ भने विवेकजीले मिरिकमा बसेर दार्जिलिङको नागरिक क्षेत्रमा बसेर काम गर्दाखेरि मेरो भाइले त्यहाँ बसेर काम गर्दै हुनुहुन्छ भनेर म गर्व गर्छु। त्यो मेरो भाइ भनेको चाहिँ रक्तवंशको नाता होइन कि शब्दवंशको नाता हो, हैन? त्यसैले उत्प्रेरणामूलक भूमिका निर्वाह गर्ने र कसैले कुनै ठाउँमा सकारात्मक कामहरू भाषा साहित्यका लागि गरिराख्नु भएको छ भने उहाँहरूका लागि प्राज्ञिक, बौद्धिक कुन किसिमको सहयोग हुन्छ त्यो सहयोग पुर्याउने कुरामा मेरो भूमिका हुन्छ। अब त्यहाँभन्दा बाहेक अरू त व्यक्तिले के गर्न सक्छ र? अनि जतिखेर जिम्मेवारी प्राप्त हुन्छ, प्राप्त भएका बेलामा केही काम गर्न सकिन्छ। जस्तै म सन् 1919 देखि 24सम्म 23सम्म नेपाल प्रज्ञा प्रतिष्ठानमा प्राज्ञ परिषदमा थिएँ।
अच्छा,
त्यो समयमा नेपालका नेपालीहरू र भारतीय नेपालीहरू, बर्मेली नेपालीहरू, भुटानी नेपालीहरू र विश्वमा विभिन्न क्षेत्रमा रहेका नेपालीहरू बीचमा अन्तर सम्बन्ध स्थापित गर्नका लागि हामीले त्यहाँबाट केही महत्त्वपूर्ण कामहरू गर्यौँ।
अच्छा,
शब्दकोश निर्माणका सन्दर्भमा यस क्षेत्रबाट शब्दहरू सङ्कलन गर्नेदेखि लोककथाहरू सङ्कलन गर्नेदेखि लिएर अनि लोकवार्ता कोष बनाउँदाखेरि यहाँ लोकजीवनका कुराहरू गर्नेदेखि लिएर नेपाल प्रज्ञा प्रतिष्ठानको इतिहासमा पहिलो पटक भारतीय नेपाली कविता भनेर बृहद ग्रन्थ प्रकाशन भएको छ, 900 पेजको, जहाँ 487 जना भारतीय नेपाली साहित्यकारहरू समावेश भएका छन्, त्यहाँनिर कविहरू समावेश भएका छन्।
अच्छा।
डाक्टर शुक्राज दियालीले त्यसलाई सम्पादन गर्नुभएको छ। त्यो जोड्ने कुरादेखि लिएर भानुप्रज्ञा अन्तर्देशीय पुरस्कार स्थापना गरेर लीलबहादुर छेत्रीलाई पहिलो पटक, दोस्रो पटक यहाँ नरबहादुर दाहाललाई, हैन, यसरी प्रदान गर्दै गर्दै त्यसलाई निरन्तरता दिने कुरामा, साहित्यकार परिचय कोष बनाउने क्रममा साहित्यकारहरूका डाटाहरू सम्पूर्ण सङ्कलन गरेर एकत्रित गरेर जोड्ने कुरामा, यस्ता कुरामा प्राज्ञिक प्रशासनिक भूमिका खेल्न सकिन्छ। तर अन्य सन्दर्भमा भनेको हामीले एक अर्कामा कामप्रतिको जानकारी पहिलो त सूचना पनि रुचिले मात्रै निर्माण गरिन्छ क्या। रुचि छ भने सूचना पनि सङ्कलन गरिन्छ, रुचि छैन भने गरिँदैन। मलाई नेपालीहरू कहाँ कहाँ के के गर्दै हुनुहुन्छ भन्ने कुराको खोजी गर्ने रुचि छ, त्यो रुचि भएकोले गर्दा म सूचना पनि सङ्कलन गर्छु। जब सूचना सङ्कलन हुन्छ त्यसपछि त्यस्ता व्यक्तित्वहरूप्रति श्रद्धा बढेर जान्छ अनि कहीँ गएर बोलौँ बोलौँ, ती कृतिहरूका बारेमा लेखौँ लेखौँ लाग्छ। हामी त अब शब्दका संवाहकहरूले त गर्ने के हो र, बोल्ने हो अनि कहीँ लेख्ने हो। यिनै कार्यबाट म चाहिँ विश्वभर रहेका नेपालीहरूसँग अहिले जोडिरहेको छु र यसैमा मलाई चाहिँ खुसी लागिरहेको छ।
एकदमै रमाइलो कुरा भइरहेछ अहिले है तपाईँहरूसँग। अनि साथसाथै सर, अब हामी तपाईँको विशेष व्यक्तिगत जीवनमा पनि केही कदम चाल्न चाहन्छौँ। सर, विशेष जुन स्तरमा अहिले पुग्नु भएको छ, अहिले आएर तपाईँ नेपाली साहित्यलाई माया गर्ने, नेपाली साहित्यको निम्ति केही गर्ने बनिसक्नु भएको छ। अनि तपाईँको स्तर जुन स्तरमा हुनुहुन्छ, तपाईँ एकदम अग्रिम पङ्क्तिमा रहेर अहिले कार्य गरिरहनु भएको छ सर। अनि कहिलेदेखिको सर विशेष साहित्यिक यात्रा चाहिँ कहिलेदेखिको र अहिलेसम्ममा कति वर्ष टेक्दैछ सर यहाँको साहित्यिक यात्रा?
मेरो अब साहित्यिक लेखनको अनौपचारिक थालनी त म 13-14 वर्षको उमेर हुँदादेखि नै गरेँ। तर औपचारिक लेखन भनेको लेखन 16 वर्षको उमेरदेखि भयो। अब त्यो 16 वर्षको उमेर भनेको 34-35 वर्ष अगाडि भनौँ है, 34-35 वर्ष अगाडिदेखि भयो।
तर प्रकाशनको थालनी भएको 30 वर्ष भयो है, फुटकर प्रकाशनको थालनी भएको 30 वर्ष भयो भने कृतिगत रूपमा प्रकाशन हुन थालेको चाहिँ 22 वर्ष, जस 25 वर्ष पनि भएको छैन। अब म त्यसलाई सनमा भन्न सक्दिनँ। विक्रम सम्वतमा 2046 सालदेखि, विक्रम सम्वत 2046 सालदेखि मेरो औपचारिक लेखन सुरु भयो, 51 सालदेखि प्रकाशन भयो भने 57 सालमा मेरो पहिलो कृति निस्केको हो। त्यो 57 सालदेखि आज 2082 सालसम्म आउँदा 25 वर्ष भयो। यो 25 वर्षमा मैले कविता सिर्जना, हैन, कविता, काव्य, बाल साहित्य, अनि निबन्ध, समालोचना, सम्पादन, यी विविध क्षेत्रमा मैले काम गरेँ। त्यसमा सिर्जना समालोचनाका क्षेत्रमा चाहिँ अब मेरा 35वटा कृति प्रकाशित छन् भने विभिन्न तहका पाठ्य पुस्तकहरू पनि त्यस्तै 35-36वटा पाठ्य पुस्तकहरू प्रकाशित छन्। अब अहिलेको अवस्थामा म त पूर्वी नेपालको झापामा जन्मिएको मान्छे, गाउँमा हुर्किएको मान्छे, अनि गाउँबाट नै सङ्घर्ष गर्दै गर्दै गएको मान्छे, काठमाडौँ गएको 30 वर्ष पनि भएको छैन। त्यो 30 वर्षमा पुगेर एकातिर त्यो खाने बस्ने व्यवस्थापनदेखि लिएर अर्कोतिर लेखनको पनि सङ्घर्ष गर्दै गर्दै यो विशेष गरेर 2 दशक 2.5 दशकको अवधिमा मैले अहिले जे जसो गरिरहेको छु त्यहाँसम्मको वातावरण मैले निर्माण गरेको हुँ। तर अब यसमा पनि मैले धेरै गरेको छु, जसरी तपाईँले भन्नुहुन्छ त्यो रूपमा त म होइन, भाषा साहित्यको सेवक हुँ, सेवा गरिरहेको छु। त्यो सेवामा सन्तुष्टि छ, मैले जे गरेको छु त्यसमा सन्तुष्टि छ। अनि हरेक कुरालाई म सकारात्मक तरिकाले हेर्छु। यो सकियो, बर्बाद भयो भन्ने भन्दा पनि बर्बादै भयो भने पनि बर्बादी पछि त एउटा न एउटा फेरि सिर्जना त हुन्छ नि त, अँध्यारै अँध्यारो त हुँदैन नि। अँध्यारोको अन्तिममा एउटा पिलपिले जुनकिरी त काहीँ न काहीँ छ होला नि त। हो, त्यही जुनकिरीको उज्यालोलाई टेकेर फेरि उज्यालो दिनुपर्छ भन्ने पक्षबाट, सकारात्मक दृष्टिबाट म अगाडि बढ्छु। त्यही सकारात्मक दृष्टिले नै लाग्छ मलाई जति अहिलेसम्म मैले गरेको छु त्यसमा सफलता प्राप्त भएकै छ र त्यो सफलताप्रति म सन्तुष्ट नै छु।
अच्छा, हुन्छ। हामी अब सर कार्यक्रमको अन्तिम अन्तिम चरण पनि आइसकेको छ है। अन्तमा हाम्रो सबै दर्शकहरूलाई, विशेष त जतिले नेपाली साहित्य क्षेत्रमा अघि बढिरहेका छन्, नेपाली साहित्यमा अघि बढ्न चाहन्छन्, रुचाउँछन् है, यहाँबाट कुन प्रकारले ऊर्जा दिन चाहनुहुन्छ सर? यहाँलाई विशेष यो क्षेत्रमा अघि बढ्नको निम्ति तपाईँको पक्षबाट के कस्तो प्रकारले ऊर्जा यहाँलाई दिन चाहनुहुन्छ?
अब धेरै कुरा त भनिसक्यो, यति भनौँ, अघिकै कुरालाई संयोजन गर्ने हो। म यो भूगोलमा छु, त्यो भूगोलमा छु, अथवा म चाहिँ मफसलमा छु, म गाउँमा छु, फलानु केन्द्रमा छ भन्ने नसोचौँ। किनभने नेपालको काठमाडौँमा जन्मिएकै मान्छे पनि एक अक्षर नलेखिकन बितेका छन्। भारतको दिल्लीमै जन्मिएको मान्छे, हैन, नयाँ दिल्लीमै जन्मिएको, बम्बईमै जन्मिएको व्यक्ति पनि कसैले नचिनिकन बितेका छन्। सिर्जनाका लागि हामी जहाँ छौँ त्यही केन्द्र हो, त्यहीँबाट उठ्ने हो हामीले, त्यहीँबाटै चिनिने हो हामीले। अनि फेरि यो सिर्जनाको यात्रा भनेको आज रोपेर भोलि फल्ने यात्रा होइन। यस क्षेत्रमा लागेको एक वर्ष भइसक्यो, खोइ केही पनि हुँदैन भन्ने पाटोमा जाने मान्छे सर्जक बन्न सक्दैन, साहित्यकार बन्न सक्दैन। यो निरन्तरको लगानी हो, लागिरहने हो, लागिरहने हो, एक दिन प्राप्त हुन्छ। तर त्यो प्राप्ति फेरि भौतिक प्राप्ति होइन, त्यो प्राप्ति भनेको एक किसिमको गरिमाको प्राप्ति हो।
अच्छा,
त्यो गरिमापूर्ण प्राप्ति चाहिँ मैले साहित्य नलेखेको भए आज हामी यहाँ यसरी कुरा गर्ने नै थिएनौँ, होइन?
थिएन
मलाई त तपाईँसम्म ल्याइपुर्याएको, तपाईँले मलाई खोजेको भनेको त भाषा साहित्यका कारण त हो नि, होइन?
कारण।
त्यसैले भौतिक वस्तु जस्तो साहित्य होइन, यो चेतनाको कुरा हो। म भित्रको ज्ञान, म भित्रको बौद्धिकता, म भित्रको सृजनात्मक क्षमता कति छ भन्ने कुरा मापन गर्ने आधार छैन, मलाई पनि थाहा छैन। तर भौतिक सम्पत्ति त मापन हुन्छ त, यसको यति बिघा जग्गा छ, यतिवटा घर छ, यतिवटा गाडी छ भन्छ नि। तर प्राज्ञिक सम्पत्ति मापन हुँदैन। हामी त्यो भौतिक सम्पत्ति भन्दा कैयौँ गुणा बढी प्राज्ञिक सम्पत्ति हामीभित्र लिएर बाँचेका हुन्छौँ।
दर्शकबिन, हामी अहिले हाम्रो कार्यक्रम अक्षर वाटिकामा प्राध्यापक डाक्टर देवी नेपाल सर काठमाडौँसँग हामी यति बेला कुराकानी गरिरहेका छौँ र सरलाई पनि एकदमै आभार व्यक्त गर्न चाहन्छु। आजको हाम्रो कार्यक्रमको यस श्रृङ्खलामा यहाँले समय दिनुभएको छ, एकदमै तपाईँलाई पनि आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद। तपाईँले पनि म यहाँ आएको मौकामा यस क्षेत्रका धेरै नेपाली भाषा साहित्य प्रेमीहरू समक्ष पुग्ने अवसर प्रदान गर्नुभएको छ। यसका लागि यो अक्षर वाटिका कति सुन्दर शब्द है, बगैँचा पनि अक्षरै अक्षरको हैन, अक्षरै अक्षरको बगैँचा अक्षर वाटिका।
एकदम पक्का।
ती अक्षरहरू भनेका फुल जस्ता रङ्गी बिरङ्गी छन्। त्यो भनेको विविध विचार हो, विविध शैली हो, हैन, विविध अभिव्यक्तिको कला हो। ती सबै अक्षर अक्षरहरूको एउटा वाटिका निर्माण गर्नुभएको छ। यो वाटिका अझै व्यापक बन्दै बन्दै जाओस्, यो ठुलो उद्यान बनोस्, म यही शुभेच्छा व्यक्त गर्दै फेरि पनि हामी नेपालीहरू जहाँ भए पनि एउटै मन, एउटै विचार, एउटै संस्कृति, एउटै संस्कार, एउटै अभिव्यक्तिका साथ बाँचिरहेका हुन्छौँ। त्यसैले बाह्य संरचनामा हामी भिन्न भिन्न भूगोलमा छौँ होला, तर आन्तरिक संरचनामा अनुभूति एउटै छ।
एउटै।
यो एउटै भावनाको नाता निरन्तर अगाडि बढिरहोस्, यही शुभकामना र विवेकजी लगायत तपाईँको यो अक्षर वाटिका समूह सबैप्रति हार्दिक कृतज्ञता व्यक्त गर्छु।
एकदम thank you sir, धन्यवाद। दर्शकबिन, हामी अहिले कुराकानी गर्दै थियौँ प्राध्यापक डाक्टर देवी नेपाल काठमाडौँ नेपालबाट हुनुहुन्थ्यो र यहाँसँग हामीले यस पालिको कार्यक्रम अक्षर वाटिकाको दोस्रो श्रृङ्खलामा हामीले कुराकानी गरिसकेका छौँ र हामी अन्य अघिल्ला कार्यक्रमहरू पनि यस्तै प्रकारका साहित्यिक स्रष्टाहरूसँग हामी कुराकानी गर्नेछौँ। हवस् त, नमस्कार।